ए दिदी त पहिला कस्तो राम्री थियो होला है, अहिले पो बुढी भयो है।
ल म चाहिँ गयो।
ल ल दिदी।
भो भो धेरै नहाँस। हुनु त तिमीहरूको कुकुरको पुच्छर हल्लिया देख्यो भने हाँस्ने उमेर हो। भो भो धेरै नहाँस, फेरि रुनु पर्ला।
त्यस्तो रुनु पर्ने काम के चाहिँ गरेको छौँ र काकी हामीले?
त्यसै भन्थ्यो बुढापाकाले, धेरै हाँस्यो भने रुनु पर्छ भनेर। त्यही भएर मैले पनि त्यही भन्दिएँ।
जमाना कहाँबाट कहाँ पुगिसक्यो काकी, तपाईँ भने चाहिँ रूढिवादी उखान टुखामै हुनुहुन्छ।
के गर्नु मुइयाहरू, बुढापाकाको कुरा पनि सुन्न पर्यो नि। त्यही बुढापाकाको कुरा नसुनेर अहिलेको युवाहरू बिग्रेका छन्।
हुन त काकीले पनि ठिकै कुरा गर्नुभयो। हाम्रो धर्म संस्कृति रीतिरिवाज जोगाइराख्ने भनेकै बुढापाकाले हो, होइन त लिजा? हुन त हो नि, तर समय अनुसार नि चल्न त पर्यो।
फुइया मुला चतुरे, तेरो हात त के दादीमा लगाएर दल्नै पर्ने रहेछ। पहिला त गुच्चा हान्दाखेरि 100 मिटर टाढासम्म ठ्याङ्ग पार्थिस् त, अहिले त के भयो तेरो हात?
के भयो के भयो, टोपी हानेर हान त सिधै ताकेर हानेको नि, गल्ती र मिस्टेक एकैचोटि भएछ।
लु हेर यहाँ कसरी हान्नुपर्छ, म तँलाई सिकाउँछु। ल भन्, ओल्लीलाई हानु कि पल्लीलाई हानु?
त्यो ओलीलाई हान, ओलीलाई टोपी हानेर ओली अलिक गजब कि छ क्या। ला बिचरा मेरी आमालाई मारेपछि तैँले टोपी हानेर।
चतुरे, मेरो पनि गल्ती र मिस्टेक एकैचोटि भयो, अब के गर्ने?
काकी, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि धेरै हाँस्यो भने रुनुपर्छ भनेर, तर बुढापाकाले भनेको कुरा हो रहेछ। होइन, तर यो ढुङ्गा चाहिँ कहाँबाट आयो?
कहाँबाट आयो कहाँबाट आयो? म पनि यसो माथि पारी पाखातिर घुम्न गएको थिएँ, त्यहाँ त अचम्मको दृश्य देख्नु पर्यो भने। त्यो दृश्य देखेर म नै झन्डैले फेन भएको लिब्री दाई।
होइन, त्यस्तो फेन्टै हुने गरी के चाहिँ गरिरहेछ तिनीहरूले सुपारी चपाएर?
कसरी बुझाउने होला त यो लिब्री दाईलाई? अब त्यो अध्यक्ष बनाउँदो माथि थिए, भाउजू मुनि थिइन्। राम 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 राम। अब योभन्दा अगाडि कुरो नबढाउ होला, फेरि योभन्दा अगाडि कुरो बढायो भनेदेखि त फेरि लिब्री दाई नै फेल हुन सक्छ।
हेर हरिनारायण भाइ, फेरि यो कुरो सत्य नभएर असत्य साबित भयो भने चाहिँ फेन्टमा होइन, तिमी चाहिँ होला नि सुपारी चपाएर।
हेर्नुहोस् है लिब्री दाई, फेरि म अरू जसरी अर्को घरमा बिगार्दै हिँड्ने मान्छे चाहिँ होइन नि। मैले त जे देखेको हो त्यही भनेको, तपाईँकै भलाइको लागि, तपाईँकै घरमा नबिग्रोस् भनेर। यदि तपाईँलाई विश्वास लाग्दैन भने त्यो अशोक भाइलाई सोधे हुन्छ। ल त लिब्री दाई, मेरो पनि घरमा धेरै काम छ, म चाहिँ लागेँ। कुरो आफै मिलाएर बुझ्नुहोस् है।
के को आइया? तल माथि गर्दा आइया भयो क्या?
त्यसै भन्नु पर्ला बुढा।
ए भनेपछि त्यो दिनको कुरो साँचो रहेछ। म केही दिनको लागि बाहिर गएको थिएँ, तँलाई त उखर पातै रमाइलो भएछ होइन?
होइन, के कुरा गर्छन् यी बुढाले? केही बुझ्न सकिन त मैले त।
अब बुझाउने मान्छे अर्कै भएपछि मेरो कुरो के बुझ्थिस् भन्? तँसँग कहिलेदेखि सल्किन थालिस्?
नचाहिने कुरा नगर्नु है, बुढो सुरो नभनेर हान्नु पर्ला नि।
ए जो चोर उसकै ठुलो स्वर, यसले त खोजेकै हो कि क्या हो? नमारी कहाँ छोड्छु र मैले? ए तँलाई म के दुई चार दिन बाहिर जाँदा तँलाई नाटक भयो, यहाँ रमाइलो भयो? हँ? बुढालाई मुखुङ्कै गल्ती स्वीकार्नु त कहाँ, अझै निउखोतिर के? यसलाई त नमारिकन कहाँ छोड्छु? म त त्यसलाई पनि ठिक पार्छु।
भान्जी, अब तिमी योभन्दा बढी मामा बस्यो भने तिमीलाई छिट्टै उडेर लानेछ।
मामा, चङ्गाहरूमा उडेर जानलाई कस्तो कुरो गर्नुभएको तपाईँले?
सँग त जति माथि उडेर गए पनि लट्टाले तानेर नजिक नजिक ल्याउनु मिल्छ, मान्छे उडेर गएपछि नजिक ल्याउनु मिल्छ? त्यसैले भान्जी तिमी आफ्नो घर फर्केर जाऊ।
ए भनेपछि म आएर मामालाई इरिटेट भएछ होइन?
त्यस्तो इरिटेट सिरिटेट केही होइन, तिमी आज घर फर्केर गइहाल।
होइन, मामालाई एक्कासी के भयो आज?
81 होइन, यहाँ 82 भइसक्यो। तिमीलाई यहाँ मामा घरमा बस्न पाऊ भनेको, त्यो फटाहरूसँग माया प्रति लाउन आऊ भनेको हो। तिमीलाई जति सम्झाए नहुने भयो, त्यसैले तिमी आज घर जाऊ।
नाइ मामा, म त जान्न, बल्ल बल्ल छुट्टी पाएको छ, म त छुट्टीभरि यहीँ बस्छु।
भान्जी, ए भान्जी, भान्जी, ओहो फेरि के टेन्सन आइपर्यो यो।
अध्यक्षज्यू, ए अध्यक्षज्यू, मैले कहाँ गएको थिएँ आज? अध्यक्षज्यू, अध्यक्षज्यू, ए अध्यक्षज्यू,
के हो लिउरे भाइ, जाँड खाएर आयो कि क्या हो? के को तमासा अर्काको आँगनमा आएर?
तमासा तपाईँले गर्नुभयो कि मैले गरेँ? तपाईँलाई भोट दिएर जिताएको आज यही दिन देख्नलाई हो। म दुई चार दिन के बाहिर गएको थिएँ, अर्काको घरबार बिगार्न भ्याइसक्नु भएछ।
के भन्छ लिउरे भाइ, घरबार बिगारे रे? मैले तिम्रो घरबार कहिले बिगारेँ? म बिग्रेको घरबार सपारेर हिँड्ने मान्छे हो, यस्तो नचाहिने कुरा नगर।
नचाहिँदा नचाहिँदा काम पनि तिमी गर्ने, तल माथि पनि तिमी गर्ने, अझ बुझ पचाउँदैछौ। आज कि तिमी छैन कि म छैन।
मुन्टो बटारेर तल झार्नुहोस्। होइन, के गरे के तपाईँले यो? तपाईँ जतिको यतिको जिम्मेवारी मान्छेले यतिसम्मको हरकत गर्छ भन्ने चाहिँ मलाई लागेको थिएन। मुन्टो बटारेर,
एन्टिना भाइ पनि त्यही कुरा गर्दैछौ, खास कुरा चाहिँ के हो? पहिला मलाई त्यो कुरा प्रश्न पार त।
मुन्टो बटारेर प्रष्टसँग भन्नुपर्दा अस्ति त्यो पारी पाखामा कोही नभएको मौका छोपेर हाम्रो शान्ति भाउजूसँग कुरो बुझ्नु न आफैले, त्यही भएर चाहिँ यो लिब्री दाई आवेशमा आएको। लाज मर्दो के गर के यो तपाईँले?
ए त्यो दिनको कुरा पो, त्यो दिन त उखर पत्थर भएको थियो नि। ल सुन, वास्तवमा त्यो दिन यस्तो भएको थियो। ल म ठेलिदिन्छु ल। ए शान्ति बहिनी के चोट त लागेन? कुरा यही हो।
त्यही भएर लिब्री दाई, कतिपय यस्ता कुराहरू हुन्छन् जो चाहिँ आफ्नै आँखाले देखेको आफ्नै कानले सुनेका पनि सत्य हुँदैनन्। यसरी आवेशमा आउनु भनेको आफै मासिनु हो क्या मुन्टो पटारेर। अब त बुझ्यौ नि। अध्यक्षज्यू, मैले पनि कुरा सुनेकै भरमा तपाईँमाथि यत्रो गम्भीर आरोप लगाएँ, त्यसको लागि माफी दिनुहोस् है मुन्टो पटारेर।
अध्यक्षज्यू, मैले ठुलो गल्ती गरेछु, म माफी माग्ने लायकको त छैन, मलाई माफी दिनु होला है।
ठिक छ, मानिसको जीवनमा यस्ता घटनाहरू घट्ने गर्छन्, त्यही भएर यथार्थ कुराहरू के हो त्यो बुझेर मात्र निर्णय लिनुपर्छ। ल मेरो तर्फबाट माफ भयो।
म पनि बाटो लागेँ मुन्टो पटारेर।
हरिनारायण।
ओहो हरिनारायण काका, आरामै हुनुहुन्छ? अनि कता हिँड्नुभयो यस्तो तातो घाममा?
आरामै छु भन्नु पर्यो। अब समस्या परेपछि तातो चिसो भनेर भएन, के गर्नु?
होइन, कसलाई के समस्या पर्यो हो हरिनारायण काका?
भान्जीलाई यसो आर्थिक उपदेश दिँदै थिएँ, एक्कासी ढलिन्। खै के भयो के भयो, चार चौरस लकर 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 डुलिरहन्छन्, न भुसुत पो लाग्यो कि भनेर यसो हेना मेना गर्नु पर्यो भनेर झाँक्री खोज्न हिँडेको।
ए कुरो त्यसो पो हुन पनि सक्छ। ल यता सुन्नुहोस् हरिनारायण काका, मेरो भरे त्यतै झाँक्री गाउँतिर जाने काम छ, म लिएर आइदिउँला नि त। यस्तो तातो घाममा तपाईँ दुःख नगर्नुहोस्।
हो, यो हो नि त तरिका। मान्छे भनेको यस्तो हुनुपर्छ, सहयोगी। अब के गर्नु, आधी बाटो आइसके, म पनि यसो तल दोकानसम्म गएर घरको लागि यसो खात्रो खुत्रो सामान किनेर आउँछु। ल
ल ल हरिनारायण काका, तपाईँ ढुक्क भयो हुन्छ है त।
ल।
अध्यक्ष बा नमस्कार है।
ए नमस्कार जगत भाइ, आरामै?
हजुर आरामै भन्नु पर्यो।
म त बाहिर निस्किनु लागेको, कहिले नआउने मान्छे, के काम थियो कि? आऊ बसेर कुरा गरौँ।
होइन ठिकै छ। अब तपाईँ पनि हतारमा हुनुहुँदो रहेछ।
अनि भन न त जगदे भाइ, के कामले आयो?
अलिकति पैसाको आवश्यक परेको थियो, केही समयको लागि सापट्टि काम चलाउनु हुन्थ्यो कि भनेर।
ओहो, हुन त हुन्थ्यो नि जगदे भाइ, अहिले यस्तो आर्थिक मन्दी चलेको छ, मलाई मात्रै होइन पुरै देशमा आर्थिक मन्दी चलिरहेछ। त्यहाँ अलिकति पैसा उठाउनु पर्ने थियो, अहिले म त्यतै जान लागेको। अब कति पैसा चाहिने हो, 2-4 दिनपछि भेट्नु, अनि त्यसपछि म मिलाउला, हुँदैन त? ल अहिले म लाग्छु ल।
मान्छेलाई अहिले आवश्यक परेको छ, 2-4 दिन पछाडि रे। अध्यक्ष जस्तो मान्छेसँग त पैसा छैन भन्छन्, झन् हामी जस्तो सर्वसाधारणसँग त कहाँबाट होस् पैसा।
भान्जी नानी अहिले कस्तो छ? अलि सन्चो भएर आयो?
अलि सन्चो भयो मामा।
अब अलिकति मात्रै होइन, पुरै सन्चो हुन्छ। खै त अहिलेसम्म झाँक्री पनि आइपुग्यो होइन, तर टेन्सन नलिउ भान्जी, त्यो झाँक्रीले हिनामिना गरेपछि सब चट्टै हुन्छ।
नमस्कार गर्नु रे कि हरिनारायण काका?
नमस्ते नमस्ते। कुन्टे भाइ, कहाँको झाँक्री ल्यायो? लाटो झाँक्री हो कि के हो?
अहिले मन्त्रले बादिएको बेला बोल्नु हुँदैन रे क्या, फेरि मन्त्र चिप्लिन्छ रे। पल्लो गाउँको लट्टे भट्टे झाँक्री भनेको यिनै हुन्। बिरामी हेर्न जाउँ भन्दैछन्।
जाउँ जाउँ जाउँ।
होइन, झाँक्री हो कि डाक्टर? यता पनि छाम्या छ, उता पनि छाम्या छ, आँखा पनि च्यातेर हेरेको छ। धेरै छामछाम छुमछुम नगरौँ होला, बरु मेरो भान्जीलाई के भएको हो छिट्टै हेने मेने गरिहालौँ।
अहिलेका आधुनिक झाँक्रीहरू भने यस्तै त हो नि हरिनारायण काका। लु है हरिनारायण काका, झाँक्रीहरू त धुप अक्षता फलफुल भाले साले के के ठिक पार्नु पो भन्छन् त है।
ढेँडो पुत्रे गज्यो क्या मजाले बज्यो, कालो भाले चाहिन्छ बोक्सी पत्ता लाइन्छ। अब तेरो पालो ल भन। जाडो रक्सी खाइँदैन, बोक्सी पत्ता लगाइँदैन, टोपी खाएर।
टोपी खाँदेर होइन यो आवाज त।
बिरामी पत्ता लागिसक्यो काका, त्यो चतुरेको सियो लागे जस्तो छ, झाँक्रीमै पुरै चतुरे चढिरहेको छ। ओहो, अब म यहाँ बसेँ भने त बर्बाद हुन सक्छ। ल हरिनारायण काका, अब पानी पनि पर्यो, ल म चाहिँ लागेँ।
ए झाँक्री भाइहरू, ए झाँक्री भाइहरू, के विधि पुरा भयो त? खै के हो के हो?
ओहो मुखिया बा नमस्कार है।
नमस्कार नमस्कार। अनि जगत भाइ कहाँसम्म?
माथि अध्यक्षको सम्म पुगेर आएको मुखिया बा, तपाईँलाई बाटैमै भेट भयो, मलाई त ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो नि।
के भयो त्यस्तो भन न जगत भाइ।
मेरो समस्या कसैले पनि टारेनन् मुखिया बा, तपाईँले चाहिँ पक्कै पनि समाधान गरिदिनुहुन्छ कि?
होइन, के समस्या हो त्यस्तो जगत भाइ?
अलिकति पैसाको आवश्यकता परेको थियो मुखिया बा।
ओहो जगत भाइ, मसँग सबै कुरा गर तर पैसाको कुरा चाहिँ नगर।
किन र मुखिया बा?
बरु भात खानु पाएन भने चामल पठाइदिन्छु। तिमीलाई के के चाहिन्छ मेरोमा आएर लिएर जाऊ। मसँग पैसा नभएको त होइन, छ, तर म दिन्न।
किन र त्यस्तो मुखिया बा?
अब पैसाको मुख कालो हुन्छ सुनेकै होला। फेरि पैसा भनेपछि महादेवको पनि त्रिनेत्र खुल्छ रे, त्यो पनि थाहै होला। पैसा सापटी गर्नाले छँदो खाँदो राम्रो सम्बन्ध बिगार्छ। पैसाकै कारण गाउँ समाजमा साथी भाइ इष्टमित्रमा फाटो ल्याउँछ। म त्यो चाहन्न।
झाँक्री बा हो, मलाई त ठुलै दशहरा गरेर लाए जस्तो सबै पन्साउनु पर्यो। मुखिया बा तपाईँ पनि ग्रह शान्ति गर्नुहोस्, दान दक्षिणा गर्नु, ग्रह शान्ति गर्नुपर्छ कहिलेकाहीँ।
ल सबै मेरो ग्रह दशा जाओस्।
चतुरे ल त ल, आजको कमाइ कति भन्छ गन त?
यहाँले गनौँ यहाँ।
चतुरे यो झाँक्री पेसाबाट पो मालामाल होइला जस्तो छ त, के यो झाँक्री पेसा अप्नाउने हो त हामी?
ओए